त्रितार्तम सागर मार्फत सागर नेपाली स्वरूपको 12औं प्रकरण आत्मा जागृतिको भोलिको दिन।
बांस के रूप में थी, बन बन्नी से खूब जलाई गई सखी, बाँसुरी बाँस के रूप में थी।
कुरानमा पहिले नै उल्लेख थियो, भोलिको दिन कयामतको हुनेछ। जब परमात्माको एक दिन र एक रात व्यतीत हुनेछ तब प्रभात भएपछि कयामत हुनेछ।
म त बाँसको रूपमा थिएँ, तर बनगडेलाले जलाएर खराबी पार्यो, मैले त कसो।
चन्द्रमा र सूर्यको गणनाका आधारमा दुनियाँका हजार साल व्यतीत भएपछि परमात्माको एक दिन मानिएको छ।
वन बन्नी से खूब जलाई गई, खराबी, अनि फेरि नयाँ पाउलोको रूपमा ठुसो तामाको रूपमा उम्रिए।
त्यस बेला अर्थात् 11औं शताब्दीमा दिव्य परमधामबाट ब्रह्मज्ञान अवतरित हुनेछ।
तामाको रूपमा उम्रिएर ठुली भए।
सद्गुरु रूपमा अवतरित श्री श्यामाजीले यसै तारतम ज्ञान रूपी साँचोद्वारा परको द्वार खोल्नुभयो र परमधामको यथार्थताको पूर्ण परिचय गराएर ब्रह्मज्ञानको प्रभात गरिदिनुभयो।
तर के गर्नु, बाँसुरी बनाउनेवालाले लाग्ने हतियार लिएर गएर दुईपट्टिबाट बटार्यो, दुईपट्टिबाट काट्यो। फिर तीव्र कुठार से काटी गई।
10औं शताब्दी 1000 वर्षसम्म परमात्माको दिन चलिरह्यो।
यति गर्दा छोड्छ कि भनेर चुप लागे टेकिन छोड्थ्यो।
त्यसपछि लैलतुल कद्रको रात्रिको तेस्रो खण्डमा 1000 महिनाभन्दा पनि धेरै लामो रात्रि व्यतीत भयो।
फेरि के भयो? फिर तीव्र कुठार से काटी गई।
1000 महिनाभन्दा पनि धेरै अर्थात् 100 सालको यो रात बताएको छ।
दुईपट्टिबाट त बठार्यो, तर फेरि के गर्यो? यति लामो झिर जताएर खुली छाती में छेद कराई गई।
यसरी दिन र रात अर्थात् 1100 वर्ष व्यतीत भएपछि भोलिको दिन कयामत मानिएको छ।
एक ठाउँ मात्रै होइन, दुई ठाउँ मात्रै होइन, सा रे ग म प ध नि सा, सात स्वर, सातवटा छिद्र बनायो, यति लामो झिर जताएर छातीमा।
यसैमा ब्रह्मज्ञानको प्रभात भयो। यसरी कयामतको दिनको गणनामा 10औं शताब्दी आउँछ। यसैको उत्तरार्धदेखि सद्गुरु रुअल्लाहको आगमन भयो र उनैद्वारा ब्रह्मज्ञान प्रसारित हुन आरम्भ भयो।
फिर तीव्र कुठार से काटी गई, खुली छाती में छेद कराई गई।
1000 महिनाभन्दा धेरै लामो रात 11औं शताब्दी मानिएको छ।
अब मेरो के हाल भयो तपाईँहरू आफै बुझ्नुहोस्।
कुरानमा यो कुरा सांकेतिक भाषामा लेखिएको छ।
त्यस पछाडि भगवान श्रीकृष्णले अपनाउनु भयो, तर मैले नि अपनाउनु भयो, गोजीतिर राख्नु भएन, एकैचोटि मुखैमा पुर्याउनु भयो।
केही महिनाहरू मिलाउँदा यो शताब्दी पूर्ण भयो। 12औं शताब्दी आरम्भ हुने बित्तिकै ब्रह्मज्ञानको प्रभात भयो। यो प्रसङ्ग कुरानको आयत तथा हदिसमा उल्लेखित छ।
अहम अस्मि के भाव से शून्य हुई, म हुँ भन्ने जुन अभिमान थियो, अहम अस्मि, म हुँ भन्ने जुन भावना थियो, अहम अस्मि के भाव से शून्य हुई, तब माधव से अपनाई गई।
यसै 12औं शताब्दीमा इसराफिल फरिस्ताले कुरानको गूढ रहस्य तथा संकेतलाई स्पष्ट गर्दै तिनमा निहित रहेको परिचय गराए। जब इसराफिलले कुरानको गूढ रहस्यलाई स्पष्ट गर्नेछ तब धाम हृदय ब्रह्मात्माहरूका दृष्टिमा परमात्मा तथा परमधामको यथार्थ परिचय हुनेछ।
अब श्रीकृष्णले अपनाउनु भयो त पुरै अपनाउनु। अब आत्मकथा सुनेर जति ईर्ष्या गर्नेवाला थिए सबैको ईर्ष्या शान्त भयो।
त्यसकारण कुरान तथा हदिसमा ब्रह्मज्ञानको महिमा अनेक प्रकारले गाइएको छ।
र यसरी वेणुगीत अन्तर्गत अंशको महिमा हामीले सुन्यौँ।
कुरानमा मुक्तिलाई अखण्ड गर्नका लागि जुन विवरण दिइएको छ त्यो पनि यसै ब्रह्मज्ञान रूपी साँचोबाट स्पष्ट हुन सक्दछ।
अब अगाडि हामी सुन्नेछौँ ब्रजबालाहरूको वस्त्र श्रीकृष्णले हरण गरेको छ।
परमात्माको यो ब्रह्मज्ञान परमधामको शाश्वत धन हो।
नसम्झिने व्यक्तिहरूले बदनाम पनि गर्दछन्।
यो परमात्माको बुद्धि र कला कौशल हो।
श्रीकृष्णले स्त्री जातिको कपडा चोरे, यो भगवानको कर्तव्य होइन भन्ने खालको धेरै कुरा हामी नेपालमा सुन्दछौँ र त्यसलाई निराकरण गर्दै भागवतमा कुन रूपले लेखेको छ भन्ने बुझ्नतर्फ लागौँ।
यसैलाई ज्ञानको पराकाष्ठा भनिएको छ। यस प्रकार यो पवित्र इसराफिल फरिस्ता कुरान गायन गर्दै सबै जीवहरूलाई आआफ्नो मूल स्थानको परिचय गराउँछ।
हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन अर्चन व्रतम।
ब्रह्मसृष्टिहरू सर्वश्रेष्ठ कहलाउँछन् र ईश्वर सृष्टि श्रेष्ठ कहलाउँछन्। यी दुवै प्रकारका आत्माहरूलाई परमधाम तथा अक्षरधाममा पुर्याउने कार्य पनि यसैले गर्दछ।
हेमन्त ऋतु कार्तिकको महिना, हिजोसम्मको महिना भनौँ, आज दिन मङ्सिर लागेको हो, 1 गते हो बेला, हिजोसम्मको महिना कार्तिकको महिना हेमन्त ऋतु।
ब्रह्मात्माहरूको समुदाय नै धर्मनिष्ठ हो। सद्गुरुद्वारा स्थापित धर्ममा कुनै पनि प्रकारको शङ्का छैन।
ब्रजबालाहरूले श्रीकृष्ण नै हाम्रो श्रीमान हुनुपर्दछ, पति रूपमा हुनुपर्दछ भनेर कात्यायनी देवीको व्रत गर्दछ।
जहाँ इसराफिल फरिस्ता महत्त्वपूर्ण भूमिका निभाइरहेको छ भने त्यहाँ शङ्का कसरी रहन सक्दछ?
यो राम्रो भयो।
ब्रह्मसृष्टिको यो धर्मनिष्ठ समुदाय क्षण मात्रका लागि पनि एक अर्कादेखि भिन्न हुन सक्दैन, जसको मूल तन दिव्य परमधाममा छ।
हाम्रा दिदीबहिनीहरूले तपस्या गर्दछन्, तीजको व्रत लिन्छन्, श्रीमानको आयु बढोस् भनेर। अरू पनि व्रत राख्दछन्,
त्यो समुदाय आफ्नो पारस्परिक सम्बन्धलाई विच्छेद गरेर कसरी अलग हुन सक्दछ?
भावना अनुसार जे जस्तो राख्नुहुन्छ राख्नुहुन्छ, ठिकै छ। खाएर राख्नुहोस्, नखाएर राख्नुहोस्, भोको पेट राख्नुहोस्, फलफुल खाएर राख्नुहोस्, दुध खाएर राख्नुहोस्, तर राख्नुहोस्।
जसो मोहम्मदद्वारा निर्दिष्ट कर्मको विधान अज्ञानमय रात्रिको अन्धकारमा विलीन भयो।
भुँडीभरि खाएर पनि मैले व्रत राखेँ भनेर सम्झिँदै पुग्छ।
त्यसमा विभिन्न प्रकारका शङ्का उत्पन्न भए, जसबाट तिनका अनुयायी अलग अलग समुदायमा विभक्त भए।
र गीताले खाने अधिकार पनि दिएको छ। जसले गीता पढ्नुहुन्छ उहाँले व्रत राख्दा खान सक्नुहुन्छ।
कयामतको समयमा ब्रह्मज्ञानको प्रभातमा सद्गुरु प्रकट भएर यी सबैको शङ्का मेटाइदिनु भयो।
अधिकार के दिएको छ भन्दा युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, थोरै भोजन गर्नुहोस्, त्यही नै व्रत हो।
यी सबैको शङ्का मेटाइदिनु भयो।
तर यति धेरै भोजन नगर्नुहोस् कि त्यो भोजनले तपाईँको शरीरमा अपरेसन गर्नु परोस्, त्यस्तो चाहिँ नगर्नु।
बोलो श्री प्राणनाथ प्यारे की जय। 6 दिनको सृष्टि। 6 दिनको सृष्टि।
युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, यस्तो ग्रन्थ दुनियाँमा पाइन्छ?
कुरानमा 6 दिनको सृष्टिको वर्णन छ, जसको विस्तार यो सम्पूर्ण जगत हो।
व्रत राख्ने कामै छैन।
शुक्रबारका दिन ब्रह्मात्माहरूले नश्वर जगतको खेल हेरे, त्यसकारण यस घडीको महिमा अपार मानिएको छ।
तर पनि हाम्रो जातिले पढ्दिए। तसर्थ गीता पढ्नुहोस्, व्यवहार सिकिन्छ, सजिलोपना आउँदछ।
यस दिन जुन घडीमा ब्रह्मात्माहरू महिमामय रात्रिको प्रथम चरणमा ब्रजमण्डलमा अवतरित भए, यसै घडीमा रात्रिको अर्को प्रहर
साना कुरामा अल्झिने बानी हाम्रो हुन्छ, त्यो उल्झन, त्यो गाँठो फुट्दछ।
र उनीहरूले व्रत गर्दछन्, भगवान श्रीकृष्ण हाम्रो श्रीमान हुनुपर्दछ भन्ने।
रासलीलाका लागि प्रयाण गरे। त्यसै घडीमा रात्रिको अर्को प्रहर रासलीलाका लागि प्रयाण गरे।
र बिहान उठेर नुहाउन जाँदथे, घडी हेर्न बिर्सेछन्।
यसै घडीमा यस तृतीय ब्रह्माण्डमा रसुल मुहम्मद यस जगतमा अवतरित भए।
म यो भन्न चाहन्न कि 5000 वर्ष पहिला घडी थिएन, विज्ञान थिएन, त्यो म भन्न चाहन्न। त्यतिखेर थियो, कुनै न कुनै रूपले विज्ञान थियो।
कुरान अनुसार परमात्माको एक दिनमा दुनियाँको 1000 साल व्यतीत हुन्छ।
उनीहरूले घडी नहेरिकन यमुनामा स्नान गर्न भनेर जाँदछन्।
त्यसपछि यस महिमामय रात्रिको तेस्रो खण्डको आरम्भ हुन्छ, जसलाई ज्ञानको प्रभात भनिएको छ।
उहाँ गएर उनीहरूले अर्को गल्ती गर्दछन्, हतारमा कपडा भुइँमा राखेर नुहाउन थाल्दछन्।
कुरानको एक प्रसङ्गमा 3 दिनको वर्णन आउँछ। ती पनि यसै घडीमा व्यतीत भएका हुन्।
भगवान श्रीकृष्णले माता यशोदालाई भन्नुभयो, माता, म तपाईको काखमा सुत्नको लागि मात्रै अवतार लिएर आएको होइन, म आएको हुँ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
यी दिन प्रथम व्रतलीला, फुट प्रलय, द्वितीय रासलीला, मोह प्रलय, तृतीय मुहम्मदको अवतरणका लीला स्मरण गर्दै परमात्माहरू आफ्नो धाम पुग्दछन्। कुरानमा निर्दिष्ट 6 दिनमा रसुल मुहम्मदको आगमनसम्म 3 दिन व्यतीत हुन्छ।
म तपाईको तातो ओछ्यानमा सुत्न मात्र आएको होइन, तपाईको काखमा सुत्न मात्र आएको होइन, म धर्म रक्षाका निमित्त आएको हुँ।
चारौं दिनमा श्री श्यामाजी सद्गुरु रूपमा श्री तारतम सागर माधव सागर नेपाली स्वरूपको 13औं प्रकरण।
मेरो वंशी कहाँ छ दिनुहोस्, अत्याचार हुँदैछ, केही गल्ती हुँदैछ, धर्मको नियम तोडिँदैछ।
सद्गुरु समूहको परिचय। रसुल मुहम्मदको जीवनकालमा यस जगतमा कुनै पनि ब्रह्मात्माहरू अवतरित भएका थिएनन्।
तुरन्त श्रीकृष्ण राति 2 बजी उठेर वंशी लिएर यमुनातर्फ कुद्दछन्।
त्यसकारण उहाँले आफ्नो आज्ञाको बलले कर्मको विधान चलाएर भने आफ्ना जागृतिको समयमा म फेरि आउनेछु।
उहाँ गएर गोपीहरूले ब्रजबालाहरूले राखेका वस्त्र आफ्ना हातले उठाएर रुखमा टाँगिदिनुहुन्छ।
मिथ्याभिमानीहरू ब्रह्मात्माहरूका लागि भनिएका वचनको भार वहन गर्न सक्दैनन्।
हेर्नुहोस्, यति धेरै गहिरो मर्यादा छ यहाँनिर कि सबै वस्त्र खोलेर भुइँमा राखेको छ, बाँदरले उठाएर लगिदियो भने भोलि कुन मुखले घर जाने?
मिथ्याभिमानले ग्रस्त हुनाले उनको गणना नारकीय जीवका साथ गरिएको छ। यदि रसुल मुहम्मद परमात्माको यथार्थ ज्ञान र पूर्ण परिचय गराउँथे भने त्यसै बेला ब्रह्मज्ञानको प्रभात हुने थियो र कियामतको दिन प्रकट हुने थियो।
वृन्दावन जानुभएको बेला बाँदरले कतिको पिरी गर्छ थाहा हुन्छ गएकालाई। र यो वस्त्र उठाएर लगिदियो भने नम्बर 1। नम्बर 2, राति उठेर एक्लै यमुनामा स्नान गर्न जानु मर्यादा भएन।
रसुल मुहम्मदले जस्तो भविष्यवाणी गरेका थिए त्यसै अनुरूप ती 11औं शताब्दीमा फेरि प्रकट भए।
नम्बर 3, जलको देवता वरुण राति आराम गर्दछन्, राति नुहाउनु हुँदैन।
उनले जसका लागि भोलिको दिन कयामतको दिन भनेका थिए, त्यो 11औं शताब्दीको समय आइपुग्यो।
किन हुँदैन? तपाईँ एक मिनटको लागि वरुण देवतालाई मान्नुहुन्न, मान्नु वरुण देवता छैन एक मिनटको लागि।
कुरानका यी गूढ संकेत त्यसको यथार्थ ज्ञान र पूर्ण परिचय भएपछि नै स्पष्ट हुन्छ।
ठुलो नदी, हिजो अस्ति आर्मी अङ्कल रातमाटे गएको सुनकोशी अरे देख्दै डर लाग्ने, बस उँधो चढ्दो रहेछ, उँधो हेर्दा सुनकोशी, रङ एउटै उँधो हेर्दा आकाश निलो, उँधो हेर्दा सुनकोशी निलो, दुई पट्टि निलो।
यदि परमात्माका साथ सम्बन्ध भएर उहाँको असीम कृपा उहाँद्वारा प्रदत्त ब्रह्मज्ञानले यो रहस्य स्पष्ट हुन सक्दछ। तारतम ज्ञान बिना परमधामको यो रहस्य कसरी स्पष्ट हुन सक्दछ?
अब त्यति ठुलो नदीमा 6 वर्षका नानीहरू गएर राति 2 बजी नुहाउन्,
काम हृदय ब्रह्मात्माहरू नै यसै ब्रह्मज्ञानद्वारा परमधाम मूल मिलावा तथा परमात्माको हृदयको गूढ रहस्य प्रकट गर्न सक्दछन्।
खोलाले बगाएर लगिदियो भने कसले उठ्छ? रातमाटे त सुतिरहेको हुन्छ, राति 2 बजी रातमाटेमा कोही पनि जागो हुँदैन, राति 2 बजी खोलाले बगाएर लगिदियो भनेदेखि बचाउने कसले?
परमात्माका अङ्गभूता श्री श्यामाजी उहाँकै अद्वैत स्वरूपा हुन्। यसै गरी ब्रह्मात्माहरू पनि श्री श्यामाजीकै त्यही स्वरूपा हुन्।
नाउ उठाउने नाविक पनि त्यतिखेर सुतिया हुन्छ। यो हो मर्यादा,
यस अद्वैत स्वरूपमा यिनका अतिरिक्त अरू कसैको समावेश भएको छैन।
यो हो मर्यादा। एक मिनटको लागि वरुण भगवान छैनन् र डुबेको व्यक्ति बगेर गयो भनेदेखि वरुण भगवानले के गर्नु?
यसै समुदायलाई कुरानमा धर्मनिष्ठ भनिएको छ। यी सबै एकै अङ्ग कहलाउँछन्।
तसर्थ हाम्रा शास्त्रले के भन्यो, वरुण देवता आराम गर्छन् है, नजानु, डुबेर जाइन्छ उनीहरू।
यी परस्पर अलग अलग हुँदैनन्। ब्रह्मज्ञान तारतम ज्ञानद्वारा यी शङ्का रहित भएका छन्। नश्वर जगतका नारकीय जीव व्यर्थै नै तिनीहरूको समानताको दम्भ गर्दछन्।
भन्नुको तात्पर्य श्रीकृष्णले मर्यादा कायम गर्नुभयो। वस्त्र भुइँमा नराख, शरीरमा एक अङ्गमा वस्त्र हुनुपर्दछ नुहाउँदाखेरि।
यी ब्रह्मात्माहरू परमात्माको अद्वैत स्वरूपका हुन्।
एउटा मर्यादा, अर्को मर्यादा राति उठेर बाहिर जानुहुन्न।
यिनीहरूलाई नै धर्मनिष्ठ समुदाय भनेको छ। कुरानमा यिनीहरूलाई नै एक परमात्माप्रति निष्ठा राख्ने वर्ग भनिएको छ।
तेस्रो मर्यादा बगेर गयो भने कसले उठाएर ल्याउने?
यिनीहरूलाई नै परमात्माको निर्देश प्राप्त छ।
यसरी धर्म रक्षाका निमित्त माता यशोदालाई भन्नुभयो, म तपाईँको काखमा सुत्नको लागि मात्र आएको होइन, रक्षा गर्नको लागि आएको हुँ।
यी मिथ्याभिमानीहरू रसुल मुहम्मदको निर्देशनलाई उल्लङ्घन गरेर अलग अलग 72 फिर्कामा बाँधिएर स्वयंलाई भन्न लागे, हामी नै धर्मनिष्ठ समुदाय हौँ।
तुरन्त वस्त्र उठाएर कदमका वृक्षमा टाँगिदिनुहुन्छ। यो कुनै हरण होइन, कुनै चोरी होइन।
ब्रह्मज्ञानको प्रभाव भएपछि ती आफ्नो गल्तीमा पश्चाताप गर्नेछन् र आफ्नो शिरमा हिर्काउँदै भुइँमा हातले हिर्काउँदै रुनेछन्।
चोरले के गर्छ थाहा छ तपाईँहरूलाई? कराकरी पारेर बोकेर हिँड्छ, उसले लगेर बेच्छ, चारमा खाइदिन्छ अथवा बेचेर खाइदिन्छ।
परम कृपालु परमात्मा कसैलाई पनि दुःख दिँदैनन्।
तर श्रीकृष्ण चोर यदि हो भनेदेखि त्यो वस्त्र लिएर पोको पारेर लगेर कतैतिर पुर्याउनु पर्थ्यो, तर त्यहाँ भुइँमा भएको वस्त्र उठाएर टाँगिदिएको, देख्ने ठाउँमा राखिदिएको, त्यसलाई चोर भनिँदैन।
सबै जीव आफ्नै भूलका कारण कष्ट पाउँछन्, चाहे ती राजा, राणा, सम्राट अथवा गुरु, साधु, सन्त या फकीर किन नहुन्।
तर हाम्रा कविहरू पनि कहाँ पछाडि सर्छन् र?
ती सबै जीव स्वयंलाई परब्रह्मप्रति निष्ठा राख्ने ब्रह्मात्माहरूको समुदाय भन्दछन्।
ब्रजे प्रसिद्धम नवनीत चौरम,
कुरानमा यस दम्भलाई अपराध मानिएको छ, जसका कारण तिनीहरूलाई नर्कको आगोमा बल्नु पर्दछ।
कविहरूले पनि बाँकी राखेनन् लेख्नमा। ब्रजे प्रसिद्धम नवनीत चौरम, माखन चोरी अरे। त्यति मात्र कहाँ हो र?
परमात्माद्वारा कुन भन्नाले शून्य निराकारबाट उत्पन्न भएका हुन्।
गोपाङ्गनानां च दुकूल चौरम, दुकुल भनेको कपडा,
जगतको यो सृष्टि खेलका पात्र झैँ पल मात्रमा उदय र अस्त हुन्छ।
गोपाङ्गनानां च दुकूल चौरम, कविहरूले मनोविनोदका लागि लेखेको हो, यो चोरी होइन।
यदि यहाँका जीव ब्रह्मश्रेष्ठीहरूसँग समानता गर्न लागे भने तिनीहरूलाई गलामा मिथ्याभिमानको फन्दा लागिरहनेछ।
किनभनेदेखि भुइँमा भएको वस्त्र टाँगिदिँदाखेरि चोर कसैले पनि भन्दैन।
तथापि श्री श्यामाजीका अङ्गभूता ब्रह्मात्माहरू ती सबैमाथि कृपा गर्दछन्।
त्यति मात्र कहाँ हो र, अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम सततम नमामि।
ब्रह्मश्रेष्ठीको यही परिचय हो। ती शत्रुका साथ पनि मित्रता राख्दछन्, तिनीहरूको भलाइ चाहन्छन्।
तपाईले वस्त्रहरण गर्नु मात्र भएको होइन, हामीहरूको अनेक जन्म जन्मान्तरको पापलाई तपाईँ हरण गर्नुहुन्छ।
यिनै सत्य आत्माहरूलाई पुराणमा औलिया तथा अम्बिया भनिएको छ।
त्यसकारणले तपाईलाई हामी प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ, अभिवादन गर्दछौँ।
परमात्माका अङ्ग स्वरूपा यी ब्रह्मात्माहरू सिवाय अरू कुनै पनि जीव अखण्ड छैनन्। यी सिवाय अरू कुनै जीव आफूलाई अखण्ड भन्दछन् भने ती मिथ्याभिमानी जीव अविश्वासी कहलाउँछन्।
यसरी अभिवादन गरेको छ कविहरूले। र श्रीकृष्णले भन्नुभयो, अब तिमीहरूलाई म दण्ड दिँदैछु।
परमात्माका अद्वैत स्वरूपा यी आत्माहरू सिवाय अरू कोही पनि छँदै छैन।
दण्ड दिँदा कसरी दिने भन्दा कार्तिकको महिना, चिसो पानी, मौन पसेका बाहिर निस्के, कपडा छैन, अब पनिसमेन्ट दिनै पर्यो, दण्ड दिनै पर्यो
दिव्य परमधाम र अक्षरधाम दुवै स्थानमा परमात्माको साम्राज्य छ। यी दुवै धाम परमात्माको अद्वैत स्वरूपमा पर्दछन्। त्यसकारण तेजोमय र अखण्ड कहलाउँछन्।
भनेर उहाँले अलिकति दण्ड जरुर दिनुभयो। दण्ड दिएको छैन भने बिर्सिन्छ।
अद्वैत परमधामका ब्रह्मात्माहरूका लागि यो नश्वर जगतको खेल देखाइएको हो।
तपाईँ हामीले स्कुल पढ्दाखेरि, पाठशालामा पढ्दाखेरि जुन पाठमा ठ्याम खाएको छ त्यो ठ्याम बुढो हुँदा पनि बिर्सिँदैन।
अद्वैत स्वरूप यी ब्रह्मात्माहरू यस मिथ्या खेललाई हेरेर यसैलाई आफ्नो घर सम्झन लागे।
गुरुको कुरा हो,
यस स्वप्नवत जगतमा आएर ब्रह्मात्माहरू यही आगो, पानी र पत्थरको पूजा गर्न लागे।
कहिले पनि बिर्सिँदैन। किन भन्दा दण्ड छ, दण्ड मिलेको छ। र तपाईँहरूले गल्ती गर्नुभएको छ र कपडा माग्नुहुँदैछ, म कपडा दिनेवाला छुइनँ।
तिनीहरूको धारणा यस्तो बन्यो, यस नश्वर जगत सिवाय अरू केही पनि छैन। पृथ्वीदेखि लिएर आकाशसम्म यो सम्पूर्ण ब्रह्माण्ड नाशवान छ।
त्यही रुखमा चढेर बंसी बजाउनु भयो। बंसी बजाउनु साथ ब्रजबालाहरूलाई थाहा भयो अनि माग्न थाले, हाम्रा वस्त्र दिनुहोस्।
सबै धर्म ग्रन्थहरूमा यसै प्रकारले भनिएको छ। जो जीव ब्रह्मज्ञानद्वारा होसियार हुँदैनन् ती यस अस्तित्वहीन जगतलाई अर्को भनेर यसको अस्तित्व स्वीकार गर्दछन्।
श्रीकृष्णले भन्नुभयो, म दिनेवाला छैन, किन गल्ती गर्यौ? एउटा गल्ती राति 12 बजे उठेर बाहिर आउनु, अर्को गल्ती कपडा भुइँमा राख्नु, अर्को गल्ती ठुलो नदीमा वरुण देवताको अपमान गर्नु।
ब्रह्मात्माहरू र नश्वर जगतका यी जीवहरूमा यही अन्तर छ। ब्रह्मात्माहरूको मूल तन परमधाममा छ र यिनका शरीरको उत्पत्ति अज्ञान अन्धकारबाट भएको छ।
तीन तीन गल्ती गरेका छौ, वस्त्र दिनेवाला छुइनँ।
ब्रह्मात्माहरूको सुरता जगतबाट जब फर्किनेछ तब ती परमधाममा
उनीहरूले अनुनय विनय गर्दछन्, भगवान हामीले गल्ती गर्यौं, वस्त्र दिनुहोस्। त्यहाँ पनि तीन भावका ब्रजबालाहरू रहेछन्।
आफ्नो परात्मामा जागृत हुनेछन्। तर नश्वर जगतको जीवहरूको सुरता जगतबाट हट्ने बित्तिकै स्वयं शून्यमा लीन हुन्छ।
तीन प्रकारका ब्रजबालाहरूले अनुनय विनय गर्दछन्। नरम स्वभावकाले भनेछन्, श्याम सुन्दर ते दास्य, हे श्याम सुन्दर हाम्रो वस्त्र दिनुहोस्।
ब्रह्मात्माहरूको एक तन दिव्य परमधाममा छ भने अर्को तन यस स्वप्नवत जगतमा छ।
नरम हामी तपाईँका दासी हौँ, दिनुहोस्।
यस नश्वर जगतमा आएका यस नश्वर जगतमा आएर परमधामका ब्रह्मात्माहरूले आफ्नो मूल स्वरूपलाई भुले।
श्याम सुन्दर ते दास्य। अर्का झुण्डले भनेछन्, भगवान वस्त्र दिनुहोस्।
सद्गुरुले यस जगतमा अवतरित भएर ब्रह्मज्ञानद्वारा ब्रह्मात्माहरूलाई जागृत गर्नुभयो।
करवाम तपोदिनं, जे भन्नुहुन्छ त्यो हामी मान्न तयार छौँ, वस्त्र दिनुहोस्।
तब तिनीहरूले अखण्ड परमधामको सम्पदाको दर्शन गरे।
अर्का झुण्डले जोशीले हाला गर्दछन्, झुण्ड हामी बसेका छौँ, दुई झुण्ड यहाँ चौकीदार
अब ती परमधामका कण मात्रसँग पनि अपरिचित छैनन्।
त्यहाँ मसिन बिछाउनु त्यो झोला 20-20वटा ल्याइदिनुहोस् त, प्लास्टिक पोलिथिनहरू।
तिनीहरूले श्री राधाजीको अन्तरङ्ग स्थल मूल मिलावाको दर्शन पनि गरे।
सासै गरेको नदिने वस्त्र।
जब तिनका लागि अखण्डको द्वार खोलिएको छ तब तिनका हृदयमा कुनै पनि प्रकारको शङ्का रहेन।
उनीहरूले के भनेछन् भन्दाखेरि, यदि तपाईँहरूले वस्त्र दिनुहुन्छ भनेदेखि भोजेर लागि हामीले भने मान्नु भएन भने अहिले गएर घरमा मसँग लगाएर छौँ भनेर
श्री श्यामाजीले तिनीहरूलाई परमधामको यो ज्ञान दिनुभयो र कुरानका आयत तथा हदिसको साक्षी पनि दिनुभयो।
श्रीकृष्णले भन्नुभयो, गल्ती आफू गर्ने,
उहाँले ब्रह्मात्माहरूको नश्वर जगतका शरीरलाई परमधामका परात्मा अगाडि गराइदिनुभयो।
ठुलो स्वरले बोल्ने, हिन्दीमा एउटा फ्रेज छ, उल्टा चोर कोतवालको डाँटे भन्ने। चोरले चोरी गरेर लग्यो अरे, अनि चौकीदारले कोतवालीको
धर्मग्रन्थहरूको गूढ रहस्य स्पष्ट भएपछि ती आफ्ना आत्मा दृष्टिले परमधाम तथा नश्वर जगत दुवैलाई प्रत्यक्ष हेरिरहेका छन्।
गल्ती आफू गर्ने अनि ठुलो स्वरले बोल्ने।
यिनै ब्रह्मात्माहरूका लागि भनिएको छ।
तपाईँहरूले को लगाउनुहोस्, जसलाई को लगाउने कुरा गर्नुहुँदैछ उहाँ तपाईँहरू मामा, अब मामाले भानिजलाई दण्ड दिँदा के को दिनुहुन्छ र गएर सुनाउनुहोस् भनिदिनुहुन्छ।
परमात्मा तिनको चिन्तनद्वारा अति नजिक छन्, किनभने तिनको परात्मा परमात्माका चरणमा बसेका छन्। यी परात्मालाई परमात्माको जस्तो निर्देशन प्राप्त हुन्छ त्यसै अनुरूप नश्वर जगतका शरीरबाट कार्य हुन्छन्।
देही वासांसी धर्मज्ञ, तपाईँ धर्मज्ञाता हुनुहुन्छ, वस्त्र दिनुहोस्। यसरी प्रार्थना गर्दछन्। श्रीकृष्णले वस्त्र दिनुहुन्छ
संसारका जीवहरू मूलत शून्य निराकारबाट उत्पन्न भएका हुन्।
अनि घर लाग्दछन्। यो के हो भन्दा मर्यादा।
ब्रह्मज्ञानद्वारा यिनीहरूको परिचय हुन्छ। यस जगतका जीवहरूका लागि चिन्तनद्वारा नजिक शून्य निराकार छ।
मर्यादा यसरी पालन गरेको यो प्रसङ्ग हो। तर नबुझ्ने व्यक्तिहरूले कृष्णले वस्त्र लुकाए चोर भन्ने चलन छ, तर त्यसलाई हामीले अक्षरशः बुझ्नुपर्दछ।
नश्वर जगतका अस्तित्वहीन जीव यदि शाश्वत परमात्माहरूका साथ आफ्नो तुलना गर्न चाहन्छन् भने यो कसरी सम्भव हुन सक्दछ?
मर्यादा पालना गरेको यो प्रसङ्ग हो। तपाईँ हामीले श्रवण गर्यौं, सुन्यौं र अब अगाडिको प्रसङ्ग हामी सुन्नेछौँ।
किनभने सपना मिचिएपछि ब्रह्मात्माहरू आफ्नो परम धाममा जागृत हुन्छन्। जब नश्वर जगतका जीवको अस्तित्व सपनाका साथै समाप्त हुन्छ, सपना उडेपछि ब्रह्मात्माहरू परमधाममा आफ्नो परात्मामा जागृत हुन्छन्।
गोवर्धन लीला बीचमा एउटा लीला आउँदछ, यज्ञ पत्नीहरूले भगवान श्री कृष्णलाई भोग लगाएको।
यी ब्रह्मात्माहरूलाई सर्वश्रेष्ठ तथा परमात्मा नजिक भनिएको छ, किनभने यी सधैँ परमात्माका चरणमा रहन्छन्।
ब्रजवासीहरूलाई मनमा लाग्दछ, कि हामी आफ्नै हातले भगवानलाई खुवाउन चाहन्छौँ तर पाइरहेका छैनौँ, यो कसरी सम्भव होला भन्ने खालको उहाँहरूले सोचेको हुन्छ।
यी ब्रह्म सृष्टि तथा ईश्वर सृष्टिका दुई समुदाय यस नश्वर जगतमा अवतरित भएका छन्। कुरान अनुसार जब इस्राफिल फरिस्ता आफ्नो दुन्दुभी एकै स्वरले नश्वर जगतलाई उडाइदिन्छ भने अर्को स्वरूपले सबै जीवहरूलाई मुक्ति स्थानमा अखण्ड गर्नेछन्।
अक्रूर घाट भन्ने ठाउँमा यज्ञ भइरहेको थियो। श्रीकृष्णले त्यो दिन खाजा लान बिर्सिनु भएछ, टिफिन घरमै बिर्सेर गएको हुनाले भोक लाग्यो। अनि आफ्ना ग्वाल बालहरूलाई भन्नुभयो, तपाईँहरूले ऊ पर आगो बल्दैछ, धुवाँ आउँदैछ, पक्कै त्यहाँ केही हुँदै होला, गएर खाजा मागेर ल्याऊ।
कुरान अनुसार जब इस्राफिल फरिस्ता आफ्नो दुन्दुभी एकै स्वरले नश्वर जगतलाई उडाइदिन्छ भने अर्को स्वरूपले सबै जीवहरूलाई मुक्ति स्थानमा अखण्ड गर्नेछ।
तपाईँ पनि जाउँ न भन्दा म जान सक्दिनँ।
रसुल मुहम्मदले आफ्ना मित्रहरूसँग भने, कियामतको समयमा मेरा भाइहरू आउनेछन्।
किन जान सक्दिनँ भन्दा त्यहाँ श्रीकृष्णले जाने अधिकारै छैन।
श्री श्यामाजीका अङ्गभूता ब्रह्मात्माहरूको यो त्यही समुदाय हो जसको प्रशंसा कुरानका आयत र हदिसमा पनि गरिएको छ।
वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। त्यो जहाँ यज्ञ हुँदैछ त्यो वृन्दावनको सीमादेखि बाहिरपट्टि हुँदैछ। शास्त्रले के भन्यो?
परमात्माले श्री श्यामाजी र ब्रह्मात्माहरूलाई देखाउनका लागि यो खेल बनाउनु भएको हो।
वृन्दावनम परित्यज्य पादमेकम न गच्छति, वृन्दावनको सीमा छोडेर एक पाइलो पनि बाहिर राख्नुहुन्न।
नश्वर जगतका जीव जादुको खेलका परेवा जस्तै हुन्।
कहिलेसम्म? जहिलेसम्म महारास हुँदैन।
ती सर्वश्रेष्ठ ब्रह्मात्माहरूका साथ आफ्नो तुलना गर्दछन्।
जहिलेसम्म महारास हुँदैन तबसम्म वृन्दावनको सीमा छोडेर बाहिर जानुहुन्न।
जगतको यो खेल श्री श्यामाजीका लागि उत्पन्न गरिएको हो।
त्यो भन्दा कृष्ण भनेको प्रेमको स्वरूप हो। प्रेमको स्वरूप हृदयबाट बाहिर जाँदैन, गइसकेपछि फर्केर आउँदैन,
श्री श्यामाजी आफ्ना ब्रह्मात्माहरूका लागि यस जगतमा अवतरित हुनुभएको छ। उहाँ स्वयं आफ्ना अङ्गस्वरूपा ब्रह्मात्माहरूलाई एक क्षणका लागि पनि टाढा हुन दिनुहुन्न।
बाहिर गइसकेपछि फर्केर आउँदैन। त्यसै गरी श्रीकृष्णमा अक्षरातीतको स्वरूपले लीला गरिराखेको छ।
उहाँले कृपापूर्वक यस जगतमा तीन स्वरूप धारण गर्नुभएको छ।
जबसम्म महारासको लीला हुँदैन तबसम्म श्रीकृष्ण बाहिर जानुहुन्न। जुन दिन बाहिर गइयो फर्केर फेरि आउनु पनि भएन।
आफ्नो अङ्ग स्वरूपा ब्रह्मात्माहरूका लागि श्री श्यामाजी यस जगतमा तीन पटक अवतरित हुनुभयो।
तसर्थ शास्त्रकारले भने वृन्दावनम परित्यज्य पादमेकम न गच्छति।
नश्वर जगतका जीव आफ्नो सम्बन्ध तथा ब्रह्मज्ञान बिना अज्ञानमय रात्रिमा यसलाई कसरी बुझ्न सक्दछन्?
यसरी ग्वाल बालहरूलाई पठाउनुहुन्छ। ग्वाल बालहरूले गएर भने आज श्रीकृष्णले खाजा ल्याउन बिर्सिनु भएछ, केही दिनुहोस्।
श्री श्यामाजी स्वरूप सद्गुरु मेरा हृदयमा विराजमान हुनुभयो र रसुल मोहम्मद पनि फेरि प्रकट भए।
त्यहाँ यज्ञ गरिरहेका ब्राह्मणहरूले भने बिहानदेखि हामी धुवामा आँखा रातो पारी पारी हवन गरिरहेका छौँ, हामीले खान पाएका छैन, तिनीहरूलाई भनेर यति लामो सुरो हातमा रहेछ, सुरो उजाएको, अहिले दुब्लो उजाएको भए पनि त हुन्थ्यो, सुरो उजाएको, त्यो हवन गर्नेको नाम सुरो हुन्छ कि घिउ चढाउनेको नाम सुरो, दुब्लो होइन।
तब परमात्माको दिन प्रकट भयो। तब अज्ञानमय रात्रिको अन्धकार मेटियो र परमात्मा र परमधामको परिचय भयो, जसको मूल तन परमधाममा छ। ती परमात्माहरू परमात्माको अति नजिक हुन्छन्।
सुरो उजाउँदाखेरि त ग्वाल बालहरू गएर भनेछन्, भगवान हामीले त झन्डै टाउको भरि मागेर आयौँ, त्यहाँ त किन प्रसाद मिल्थ्यो र, तपाईँलाई भोक लाग्यो त लाग्यो, अब के गर्नु, केही पनि पाएनौँ भनेछ।
तर जो जीव शून्य निराकारबाट उत्पन्न भएका छन् ती परमात्मा नजिक कसरी मान्न सकिन्छ? जगतका जीवलाई त्यसकारण नश्वर भनिएको हो।
श्रीकृष्णले भन्नुभयो कुन मुखले माग्यौ?
तिनको मूल परमधाममा छैन।
माग्दाखेरि स्वर मिलाउनु पर्छ थाहा छ, गाउँदा मात्रै स्वर मिलाउने कहाँबाट, माग्दा पनि स्वर मिलाउनु पर्छ भन्नुभएछ।
जो दिव्य परमधामका वासी छन् तिनै सधैँ अखण्ड छन्। ब्रह्मात्माहरू यस जगतमा आएपछि पनि परमात्माका वचनको प्रतीक्षा गर्दछन्।
कसरी माग्यौ भन्दा आज श्रीकृष्णले खाजा ल्याउनु बिर्सिनु भएछ, केही दिनु अरे भन्नु, त्यसरी पनि कहाँ माग्ने हो त, स्वर मिलाउनु पर्यो भने गाउँमा चियाको गाउँ माग्न जाँदा स्वर मिलाउनु पर्यो, एकछिन गएर पात गर्नु पर्यो, अनि कहाँ जानुभयो कहाँ जानुभयो भन्नु पर्यो, अनि को अलिकति चिया गरिदिनुहोस् न भन्नु, ए अलिकति लिएर भन्यो भने त छैन।
त्यसकारण ती रात दिन उनैलाई खोज्दै रहन्छन्। परमधामका आत्माहरूलाई आफ्ना प्रभुको मिलन बिना शान्ति पनि मिल्दैन। रसुल मोहम्मद पनि वास्तवमा यिनै ब्रह्म आत्माहरूका लागि परमात्माको सन्देश लिएर आएका हुन्। श्री श्यामाजी यिनैका लागि तारतम ज्ञान रूपी साँचो लिएर सद्गुरु रूपमा आउनुभयो।
श्रीकृष्णले सिकाउनु भयो हेर, तिमीहरूले माग्न जानेनौ, उहाँ गएर भन आज श्रीकृष्ण गाई चराउन आउनुभएछ
उहाँले नै धर्मग्रन्थको गूढ रहस्यलाई स्पष्ट गर्नुभयो।
र माग्न पनि जान्नु पर्दछ।
आजसम्म कसैले पनि यो भनेको थिएन रसुल मोहम्मद ब्रह्मात्माहरूका लागि आएका हुन्।
यज्ञ भए ठाउँमा नजानु, पछाडिपट्टि जानु, सामनेबाट नजानु, उतापट्टिबाट जानु, जहाँ भोजन बनिँदैछ त्यहाँ जानु, त्यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीको मन कोमल हुनुहुन्छ, त्यहाँ गएर माग्नु भन्नु।
त्यसकारण तिनले न उनको आज्ञालाई स्वीकार गरे न कुनै जानकारी लिए। रसुल मोहम्मद पछि 1090 वर्ष बितेसम्म कसैले पनि कुरानका गूढ रहस्यलाई बुझेनन्।
अनि गोग्वालहरू गएर भनेछन् आज भगवान श्रीकृष्णले टिफिन ल्याउन बिर्सिनु भएछ, खाजा ल्याउन बिर्सिनु भएछ, त्यति भन्नु नमाग्नु, माग्दा सानो होइन्छ भन्नु।
अनेक मानिसहरूले कुरानलाई आफ्नो भन्ने दावा गरे, तर यसको यथार्थतालाई कसैले पनि ग्रहण गर्न सकेनन्, किनभने आजसम्म न कसैलाई परमात्माको ब्रह्मज्ञान प्राप्त भयो र न कसैले परको द्वार खोलेर परमात्माको परिचय गरायो।
उतापट्टि गएर बनिँदै गर्ने ठाउँमा श्रीकृष्णले खाजा ल्याउन बिर्सिनु भएछ मात्रै भनेको थियो। त्यहाँ जति पनि भोजन बनाइरहने दिदीबहिनीहरू थिए नाङ्लामा डालामा प्रसाद सजाएर अगाडि लागेर हिँड्न थाले।
जो ब्रह्मात्माहरू परमधामबाट अवतरित भएका छन् तिनीहरूलाई कतेक ग्रन्थमा पैगम्बरको संज्ञा दिएको छ।
अब श्रीकृष्णले रुखमा चढेर उहाँलाई तैयुती डालामा नाङ्लामा मिठाई अब माग्न जानेछन् साथीहरू,
हदिसमा यो उल्लेख छ कि सबै पैगम्बरमा श्री श्यामाजी शिरोमणि हुनुहुन्छ।
माग्ने ढङ्ग जानेछन् भन्ने खालको विचार गर्नुभयो।
आजसम्म कसैले पनि यो दावा गरेनन् हामी परमधामबाट आएका ब्रह्मात्माहरू हौँ र परमात्माले आफू आउने वचन हामीलाई प्रदान गर्नुभएको छ र उहाँ ब्रह्मज्ञानको प्रभावमा हामीलाई परमधाम बोलाउनुहुनेछ।
अनि गाउँदै नाच्दै आएको देख्दा श्रीकृष्ण हर्षित हुनुहुन्छ र उहाँहरूले गाएको धुन बडा मिठो छ। बाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
रसुल मोहम्मदले यसरी भने, परमधामका सबै ब्रह्मात्माहरूमा श्री श्यामाजी शिरोमणि हुनुहुन्छ।
बाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
म उनका लागि परमात्माको सन्देश लिएर आएको हुँ। यसैले सबैको शङ्का निवारण गर्दछ।
बाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
कुनै श्यामाजी सद्गुरु रूपमा प्रकट भएर नास्तिकता रूपी दजालको नाश गर्नेछन् र पुरा जगतमा एकै धर्मको स्थापना गर्नेछन्।
बाल घुँगर वाले हैं नयन मत
तारतम ज्ञानद्वारा सबै जीवहरूका हृदयको शङ्का मेटाएर परमात्माप्रति विश्वास बढाउनेछन्। यिनै परमात्माको यथार्थताको परिचय गराएर धर्मग्रन्थको गूढ रहस्य प्रकट गर्नेछन् तथा परमात्मा र परमधाम प्रकट गर्नेछन्। यसै समयलाई ब्रह्मज्ञानको प्रभात भनिएको छ। श्री श्यामाजी प्रकट भएर ब्रह्मज्ञानद्वारा अज्ञानमय रात्रिलाई हटाउनुभयो र कर्मकाण्डलाई नै धर्म मानेर त्यसैको आधारमा हिँड्ने मानिसहरूको अज्ञानतालाई मेटाएर अखण्ड परमधामको परिचय गराउनुभयो। परमधाममा श्री राधाजीले जुन ब्रह्मात्माहरूका साथ प्रेम परिचर्चा गर्नुभएको थियो, तिनै ब्रह्मात्माहरूलाई ब्रह्मज्ञानद्वारा जागृत गराएर तिनको हृदयलाई आफ्नो परमधाम बनाउनु भयो र तिनीहरूलाई जागृत बुद्धि प्रदान गर्नुभयो। जसरी पानीका जीव पानी बिना र भूमिका जीव भूमि बिना रहन सक्दैनन्, त्यसै गरी परमधामका ब्रह्मात्माहरू परमधाम बिना कसरी बस्न सक्दछन्? यिनको घर नै अखण्ड परमधाम हो। ती यस जगतमा आएर पनि परमात्माको सन्देशवाहक तथा सन्देशको खोजी गर्दछन्। यति मात्र होइन, ती ब्रह्मज्ञानलाई पनि खोज्दछन्, जसबाट परमधामको गूढ रहस्यको विवरण प्राप्त हुन सक्दछ।
अब भाका पुर्याएछन् साथीभाइहरूले, श्रीकृष्ण खुसी हुनुभयो। ती यज्ञ पत्नीहरूले मजासँगले भोग लगाउँदछन्।
ती श्री श्यामाजीको अवतरणको प्रतीक्षा गर्दछन् र आखिरी इमामलाई खोज्दछन्।
श्रीकृष्णले स्वीकार गर्नुभए पश्चात फर्किने बेलामा उहाँहरूले अलिकति मनमा सोच्नुहुन्छ, भगवान हामीले गल्ती गर्यौं,
ती यथार्थ ज्ञान प्राप्त गरेर परमात्माको पूर्ण परिचय लिनै आत्मा जागृतिको समयमा सम्पूर्ण लाभ लिन चाहन्छन्।
यज्ञ भइराखेको थियो, भगवानलाई भोग लागेको थिएन, तपाईँले साथीभाइहरूलाई पठाउनु भयो, हामीले यसरी डालामा थुन्सेमा सबै ल्याएर तपाईँलाई भोग लगायौँ, हामीले गल्ती गर्यौं।
तिनका हृदयमा जो भावना बनिरहन्छ, हामी यस नश्वर जगतबाट निस्केर अखण्ड परमधाममा पुगौँ।
अब हामीलाई केही भन्नुहुन्छ होला हाम्रा श्रीमानहरूले।
यति मात्र होइन, ती नश्वर जगतको दुःखलाई छोडेर अखण्ड सुख प्राप्त गर्न चाहन्छन्।
पण्डित पुरोहितहरूले जहाँ यज्ञ भइराखेको छ, श्रीकृष्णले आशीर्वाद दिनुभयो कि यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्रमलोपहाराच्च तथेन्द्रियाणाम।
वास्तवमा यी आत्माहरू आफ्नो लाभलाई कसरी छोड्न सक्दछन्? धाम हृदय ब्रह्मात्माहरू हुन् या नश्वर जगतका जीव हुन्, तर सबै आफ्नो मूललाई प्राप्त गर्न चाहन्छन्।
तपाईहरू चिन्ता नगर्नुहोस्, परमात्मालाई भोग लागिसकेपछि अब अन्न भोग लाग्यो कि लागेन भनेर तपाईँले गर्नु सक्नुहुन्न।
त्यसकारण यस जगतका जीवमध्ये कसैलाई नर्कको दुःख प्राप्त भयो। श्री तारतम सागर नेपाली स्वरूपको 14औं प्रकरण असराफिलको प्रकरण।
यथा तरोर्मूल वृक्षको फेदमा तपाईँ उठिसकेपछि हाँगामा फुल्यो कि फुलेन भनेर तपाईँ नगर्नुहोस्।
कुरानको भविष्यवाणी अनुसार कियामतको समयमा इसराफिल फरिस्ताले कुरानको गूढ रहस्य स्पष्ट गर्यो।
अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
त्यसले यति महत्त्वपूर्ण कार्य त्यसकारण गर्यो, यो कियामतको दिनमा प्रकट भएको छ। रसुल मुहम्मदले पहिले नै यस प्रकार भनेका थिए।
अनन्य भावले तपाईँले मलाई भोग लगाइसक्नुभयो,
त्यसै अनुसार निश्चित समयमा त्यो अन्तिम फरिस्ता इसराफिल प्रकट भयो।
अब यज्ञ नारायणलाई भोग लाग्यो कि लागेन भनेर तपाईँ चिन्ता नगर्नुहोस्।
कुरानको अन्य पारामा लेखिएको छ, यति सुन्दर स्वर कहिल्यै कसैले पनि सुनेको थिएन, किनभने योभन्दा पहिले त्यो कहिले पनि आएको थिएन जुन आज आएको छ।
यज्ञ नारायण र ममा, यज्ञ नारायण र ममा एक हुँ र तपाईँको मनलाई यही भनेर जानिन्छ।
रसुल मुहम्मदले यसको भविष्यवाणी पहिले नै गरिदिएका थिए।
रसुल नारायणको अन्तिम श्लोकपल्ट हेर्नुहोस् गीतामा, अथवा यज्ञ अर्जुन विश्रद्धाहमिदं कृष्ण यन्मां
त्यस अनुसार त्यो आएर सम्पूर्ण कार्य सम्पन्न गर्यो। त्यसले पवित्र भावनाको दुन्दुभी बजाएर परमात्माको आज्ञा पालन गर्यो।
जब भगवान श्रीकृष्णले परमात्मालाई जब भोग लगाइन्छ भने अरू कहीँ पनि
कुरानको जुन रहस्य स्पष्ट भएको थिएन त्यसलाई स्पष्ट गरिदियो र परमात्माको आज्ञा पालन गर्दै मधुर वाणीद्वारा ब्रह्मज्ञानको विस्तार गर्यो।
पुग्यो कि भनेर बुझाउनु साधन सिद्ध
कुरानमा उल्लेख भए अनुसार चारै पैगम्बर मुसा, दाउद, ईसा र मुहम्मद आफ्ना वचन अनुसार कियामतको समयमा प्रकट भएका छन्।
जब ईश्वरलाई खुसी पारिसकेपछि अरू व्यक्तिहरूलाई पनि खुसी पार्न केही कमी भयो कि यो देवताहरूले रिसाउँछन् कि भनेर सोचिनु पर्दैन।
तिनीहरूले पनि परमात्माको आज्ञालाई शिरोधार्य गरेर आफ्ना कार्य सम्पन्न गरे।
त्यो तपाईँ हामीले सोचाइ हो, त्यो गाउँले सोचाइ मात्र हो।
मुसा, दाउद र ईसा यी तिनै पैगम्बरहरूले पूर्वकालमा रद्द गरिएका आफ्ना ग्रन्थ जम्बुर, तोरात र बाइबललाई पुनः प्रकाश, कलश र रासका रूपमा प्रकट गरे।
तपाईँ हामीलाई महत्त्व नानीको पेटमा सोचाइ भन्ने खालको जिन्दगी लाग्दैन। परमात्मालाई भोग लगाइसकेपछि सम्पूर्ण सृष्टि तृप्त हुन्छ।
ती सबै कियामतका दिन प्रकट भएर परमात्मीय धर्ममा सम्मिलित भए।
आशीर्वाद दिनुभएको जानुहोस्। तपाईँहरूको श्रीमान तपाईँहरूको गरिदिनु छ
अन्तिम समयमा प्रकट भएका महदी मुहम्मदका साथ इसराफिल फरिस्ता आयो। रसुल मुहम्मदले यसलाई कुरानको गूढ अर्थलाई स्पष्ट गर्ने सम्पूर्ण दायित्व आफ्ना हातमा प्रदान गरे।
किनभने म नेपालको श्रीमानको बेला थिइनँ, तपाईँले आएको हो, बनाउनु
कुरानको भविष्यवाणी अनुसार निश्चित समयमा सबै पैगम्बरको मिलन भयो।
गोवर्धन लीलाको प्रसङ्ग आउँदछ।
तिनीहरू यस बेला प्रकट भएर आफ्नो उपदेशको नाममा प्रकट भएका नयाँ ग्रन्थलाई हेरे।
विशेष झाँकीहरू रहेको छैन, रूपले नै छैन।
यी ग्रन्थहरूमा एक तोरात हो, अर्को इन्जिल र तेस्रो जम्बुर हो।
हामीले अन्तिम प्रसङ्ग म
यिनमा जुन गूढ रहस्य लुकेका थिए ती सबै क्रमशः कलश, रास र प्रकाशका माध्यमले प्रकट भए।
गोवर्धन लीलामा गरिसकेपछि प्रसङ्गमा यज्ञ आउनु भएको छ कावेरीदेखि यहाँ जाने हुनेछ।
पैगम्बरमा मुसा, ईसा तथा दाउद यी तिनै यहुदीमा प्रगट भएका थिए। यी धर्म ग्रन्थहरूमा जुन अन्तिम धर्म ग्रन्थ कुरान हो त्यसलाई लिएर रसुल मुहम्मद आए।
सबै वैष्णवगण, वैष्णवगण मात्र सुनाएर हामी जाने निमित्त हुनेछ।
त्यसको गूढ रहस्यलाई अन्तिम समयमा प्रकट भएर इसराफिल फरिस्ताले प्रष्ट गर्यो।
ईश्वरवाद हो, ईश्वरको उपासना गर्ने
कुरानको 24औं पारामा विभिन्न स्थानमा यस कुराको साक्षी दिइएको छ।
ब्रजवासीहरूले श्रीकृष्णलाई हुन्छन्। अब गोवर्धनवासीहरू श्रीकृष्णका मित्र हुन्।
वास्तवमा श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू बिना यस रहस्यलाई अरू कसले जान्न सक्दछ?
श्रीकृष्णले दुईटा मित्रको पूजा गराएको छ, एउटा मित्र गोवर्धन, अर्को मित्र सुदामा।
ती चारै पैगम्बरमा अन्तिम पैगम्बर रसुल मुहम्मदका अतिरिक्त अरू कसैलाई पनि परमात्माको दर्शन भएन।
पहिला गोवर्धनको पूजा, सुदामाको पूजा कृष्णले गराउनु भएको छ।
त्यस्तो त अनेक पैगम्बर भएका छन् र श्रेष्ठ र महान पनि कहलाएका छन्, तर ब्रह्मात्माहरू सधैँ दिव्य परमधाममा रहन्छन्।
लिन पाउँछ गोलोक धाममा
ती परमात्माको अत्यन्त नजिक छन्, किनभने तिनको मूल तन परमधाममा नै छ। रसुल मुहम्मदले हदिसमा विभिन्न प्रकारले यो सूचना दिएका छन्।
समाजको सेवा गर्ने व्यक्तिले हलो हुनुपर्दछ। देशको सेवा गर्ने व्यक्तिले हलो हुनुपर्दछ।
परमधामका ब्रह्मात्माहरूमा श्री श्यामाजी शिरोमणि छन्।
मेरो विचारमा सघाउने होला, तिमीले पहाड जस्तो गर्यौ, हेभी भारी भइयो, कसरी सघाइन्छ भनेर
दिव्य परमधाममा जति पनि ब्रह्मात्माहरू छन् ती सबै र रसुल मुहम्मदद्वारा निर्दिष्ट तिनै बसरी, मल्की र हक्की स्वरूपमा कुनै अन्तर छैन।
भने सबैजना चिन्ता नगर्नुहोस्, तपाईँले जति हलो भन्नुभयो त्यति नै हलो सघाइदिन्छु।
ती सबै एकै अद्वैत स्वरूपमा हुनुहुन्छ। यस जगतमा श्री श्यामाजीको सुरता सर्वप्रथम बसरी रूपमा, त्यसपछि मल्की रूपमा र अन्तमा हक्की स्वरूपमा अवतरित भएको छ।
व्यक्तिले राम्रै समाजको सेवा गर्छ, व्यक्तिले यसको सारांश यही हो।
यदि यथार्थमा हेर्ने हो भने यी तिनै स्वरूप मूलत एकै हुन्।
सरल सेवा गरौँ, सेवा गरौँ।
जब दिव्य परमात्माको परिचय हुनेछ तब यस सम्बन्धको सम्पूर्ण शुद्धि प्राप्त हुनेछ।
परिवार पनि एउटा समाज हो, समाज भएन परिवार केही होइन। हामीले परिवारलाई समाज सम्झेको छैन, समाज सम्झिनु पर्दछ।
यी सबै दिव्य परमधामका एकात्मा भाव अर्थात् अद्वैत स्वरूप कहलाउँछन्। श्री राधाजीकी अङ्गना श्री श्यामाजी तथा उहाँका अङ्गभूता परमधामका ब्रह्मात्माहरू सबै अद्वैत स्वरूपमा छन्।
समाजले काम गर्नुपर्छ भन्ने भने
ब्रह्मात्माहरूका अतिरिक्त अरू कोही पनि दिव्य परमधाममा पुग्न सकेनन्।
ठुलो समाजमा आएको सेवा सबै वर्ष
स्वयं जिब्रिल पनि अक्षरधामभन्दा अगाडि जान सकेन र भन्न लाग्यो, मेरा पखेटा बल्दछन्।
परिवार पनि समाज हो। अनि हामीले ध्यान गर्नुपर्छ भने शरीर पनि समाज हो, यसमा अङ्ग इन्द्रिय
यस जगतमा अनेक फरिस्ता तथा पैगम्बर अवतरित भएका छन्। तिनमा जसलाई जुन महत्ता प्राप्त भयो त्यो जिब्रिल बिना सम्भव छैन।
दिमागमा यति धेरै धेरै धेरै
सबै पैगम्बर, फरिस्ता, देवी देवता, मानिस, भूत, प्रेत आदि सबै यसै जिब्रिल फरिस्ता आधीन छन्।
चल्दछ, दिमागमा तान दिमागमा समाज
सबैलाई यसैबाट महत्व प्राप्त हुन्छ।
ध्यान
श्री श्यामाजीका अङ्गभूता ब्रह्मात्माहरूको विशेष समुदाय अखण्ड परमधामको कहलाउँछ। अर्को समुदाय ईश्वरी सृष्टि हो जो अक्षरधामसँग सम्बन्धित छ। अन्तिम समयमा प्रकट भएको श्रेष्ठ फरिस्ता इसराफिल कहलायो। यसले कुरानको गूढ रहस्य स्पष्ट गर्यो, जसबाट सियोको पाल समान पनि शङ्का रहेन। यसै इसराफिलले परमधामको सम्पूर्ण यथार्थता प्राप्त गर्यो र कुरानको गूढ रहस्यको स्पष्ट गायन गर्यो। त्यस्तो त रसुल मुहम्मदका साथ परमात्माको सन्देश कुरान लिएर जिब्रिल आएको थियो, तर त्यसको गूढ रहस्य इसराफिलद्वारा नै प्रकट भएको हो। हेर्नुहोस्, आखिरी पैगम्बर रसुल मुहम्मद कहलाए, जसले कुरानको उपदेश दिए। त्यसको गूढ रहस्यलाई स्पष्ट गर्ने कार्य इसराफिल फरिस्ताले गर्यो। जसरी रसुल मुहम्मद आखिरी पैगम्बर कहलाए, त्यसै गरी इसराफिल पनि आखिरी फरिस्ता कहलायो। विचारपूर्वक हेर्नुहोस्, यी दुवै भिन्न भिन्न कसरी हुन सक्दछन्। इसराफिल फरिस्ताले परमधाममा सबैतिर विचरण गर्यो, तर जिब्रिल अक्षरधामबाट अगाडि बढ्न सकेन। त्यस्तो त अक्षरधाम तथा परमधाम दुवैको भिन्न भिन्न उल्लेख छ, तर दुवै अक्षरातीत परमात्माको अद्वैत स्वरूपदेखि भिन्न छैन। त्यसकारण दुवै नै अखण्ड हुन्। यस जगतमा आएका जीवहरूमा एक सामान्य जीव जसलाई जीव सृष्टि भनिएको छ, अर्को विशिष्ट आत्माहरू ईश्वर सृष्टि हुन्। तेस्रो परमधाम मूल मिलावामा विराजमान ब्रह्मात्माहरू कहलाउँछन्। यिनमा जसको बाह्य दृष्टि खुलेको छ तिनै अक्षरातीत परमात्मा र परमधामलाई जान्न सक्दछन्।
जति आत्माहरूलाई धर्मग्रन्थको गूढ रहस्य यथार्थ रूपमा स्पष्ट भएका छन् र जसलाई परमात्माको मार्गदर्शन प्राप्त भएको छ, तिनका हृदयमा कुनै पनि प्रकारको शङ्का छैन। ब्रह्मज्ञान बिना हृदयको शङ्का हट्न सक्दैन। मानिस, देवता, अवतार तथा जिन आदि सबै मिलेर किन प्रयत्न नगरून्, असराफिल प्रकट भएपछि कसैको पनि शङ्का बाँकी रहेन। धर्मग्रन्थको गूढ रहस्य स्पष्ट भएपछि सबैलाई कयामतको लाभ प्राप्त भयो। कुरान अनुसार कयामतको समयको लाभ त्यसैलाई प्राप्त हुनेछ जसको हृदयमा ब्रह्मज्ञानको प्रभात भएको छ र जसलाई परमात्माको परिचय भएको छ। त्यसकारण कुरानमा भनिएको छ, कयामतको समयमा इसराफिल प्रकट हुनेछ, जसबाट महिमामयी रात्रिको तृतीय खण्डमा सबैलाई ब्रह्मज्ञानको प्रभातको लाभ हुनेछ। कुरानमा सबै जीवहरूको अलग अलग योग्यताका कुरा लेखिएका छन्। ती रहस्यलाई या ब्रह्मात्माहरू जान्दछन् या श्री श्यामाजी र श्री राधाजी जान्नुहुन्छ। ईश्वर सृष्टिको समुदायको मूल स्थान अक्षरधाम कहलाउँछ। परमात्माका अङ्गभूता ब्रह्मात्माहरू त्योभन्दा पनि पर अक्षरातीत परमधाममा रहन्छन्। यस जगतमा समय समयमा अवतरित सबै पैगम्बरका साथ जिब्रिल आउँदै गर्दछ। त्यो पनि अक्षरधामको सीमासम्म नै जान सक्दछ। त्योभन्दा माथि रसुल मोहम्मदका साथ जान सकेन। यसरी दिव्य परमधाममा अरू कोही पनि पुग्न सक्दैन। त्यहाँ श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू छन्। रसुल मोहम्मद निर्दिष्ट तिनै स्वरूप पनि त्यसमा सम्मिलित छन्। ब्रह्मात्माहरू परमात्मा र परमधामका अतिरिक्त अरू कुनै पनि कुरा गर्दैनन्। तिनका हृदयमा परमात्माको दिव्य तारतम ज्ञान प्रकाशित भएको छ। परमात्माको परमधाम नै श्री श्यामाजी तथा ब्रह्मात्माहरूको घर हो। त्यहाँ श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू अद्वैत स्वरूपमा छन्। ईश्वरीय सृष्टिको मूल तन अक्षरधाममा छैन, किनभने यिनको उत्पत्ति भिन्न प्रकारले भएको छ। यी ईश्वरीय सृष्टिको उत्पत्ति अक्षर ब्रह्मको श्रोताबाट भएको हो। ब्रह्मात्माहरू मूल रूपमा परमात्माका चरणमा विराजमान छन्। तिनको मूल तन दिव्य परमधाममा छ। त्यसकारण श्री राधाजी, श्री श्यामाजी तथा ब्रह्मात्माहरू परमधामको अद्वैत स्वरूप भनिएको छ। दिव्य परमधाममा सच्चिदानन्द स्वरूप परमात्मा विराजमान हुनुहुन्छ। ब्रह्मात्माहरू ब्रह्मज्ञानद्वारा त्यसको परिचय गर्दछन्। दिव्य परमधाममा आत्माहरू समान अरू कसैको पनि महिमा छैन। ब्रह्मज्ञान तारतम ज्ञानद्वारा यो कुरा थाहा हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन। कुरानको तेस्रो पाराको पहिलो सुरत अमेद सालुनमा ब्रह्मात्माहरूको महिमा लेखिएको छ। हे ब्रह्मात्मा हो, त्यसलाई हेरेर यस कुरालाई हृदयङ्गम गर्नुहोस्। दिव्य परमधाममा श्री राधाजी, श्री श्यामाजी तथा ब्रह्मात्माहरूको एकात्म भाव छ। तारतम ज्ञानद्वारा नै यी ब्रह्मात्माहरूको महिमा जान्न सकिन्छ। अरू कोही पनि तिनको महिमा शब्दद्वारा अभिव्यक्त गर्न सक्दैन। परमात्माका अङ्गभूता ब्रह्मात्माहरूलाई नै परमधामको अद्वैत स्वरूप भनिएको छ। त्यहाँ श्री राधाजी, श्री श्यामाजी तथा ब्रह्मात्माहरू सिवाय अरू कोही प्रवेश गर्न सक्दैनन्। दिव्य परमधाममा अक्षरातीत परमात्माको नै साम्राज्य छ। तिनका अतिरिक्त अरू कोही पनि छैन। अर्को रूपमा उहाँको आज्ञा नै कार्य गर्दछ, जसबाट अक्षर ब्रह्म अनेकौं ब्रह्माण्डको सृष्टि र लय गर्दछन्। ब्रह्मात्माहरू आफ्ना प्रियतम प्रभुको गुणगान पनि यसै आज्ञाद्वारा गर्दछन् र नश्वर जगतको खेल पनि यसैद्वारा हेर्दछन्। यही आज्ञा श्री श्यामाजी तथा ब्रह्मात्माहरूलाई नश्वर जगतको खेल देखाएर त्यसलाई त्यसै गरी मेटाउनेछ, जसरी आँखा खुलेपछि निद्राको सपना मेटिन्छ। 14 लोकको दुनियाँ तथा पृथ्वीदेखि लिएर आकाशसम्मको यो सम्पूर्ण सृष्टि अक्षरका दृष्टिमा पल मात्रमा बनेर मेटिन्छन्। यी 14 लोकका देवी देवता, मानिस र जिन आदि सबै अक्षरको पल मात्रमा उत्पन्न भएर लय हुन्छन्। एक अद्वैत परमधाम नै अखण्ड छ, जहाँ श्री राधाजीको साम्राज्य छ।
यसका अतिरिक्त अरू कहीं पनि केही पनि छैन।
पुजारीको काम गरिराख्नुभयो, प्रसाद बनाउँदै राख्नुभयो।
कुरानको 9औं पारामा हेर्नुहोस्, त्यहाँ लेखिएको छ, परमात्माले आफ्ना प्रिय आत्माहरूलाई नश्वर जगतको खेल देखाए।
प्रसाद बाँड्न सुरु गर्दैथिए उता नारदजी भनेर आउनुभएछ हातमा वीणा बोकेर नारायण नमो नारायण गर्दै।
वास्तवमा श्री राधाजी, श्री श्यामाजी र ब्रह्म आत्माहरूको अद्वैत सम्बन्ध छ।
अब ब्रजवासीहरूले पुजारीको वेशमा भाग्यो पर
यी आत्माहरू उहाँकै प्रिय अङ्गनाहरू हुन्।
हे नारदजी भगवान, रक्षा गर्नुहोस्, तपाईँलाई त कतिको भाग दिन्छ अरे,
परमात्मा सिवाय अरू कसैको पनि अस्तित्व स्वीकार गर्ने मानिस अविश्वासी कहलाउँछ, किनभने ब्रह्मज्ञान यही भन्दछ, परमात्मा सिवाय अरू कसैको कहीं पनि अस्तित्व छैन।
केही भाग तपाईँले बाँड्ने, केही भाग तपाईँले पुजारीको को चेलो तपाईँको चेलो छैन, सबैको तपाईँको प्रिय भक्त हो।
श्री राधाजीको आज्ञाले अक्षर ब्रह्मद्वारा यो सम्पूर्ण ब्रह्माण्ड बनेको छ।
केही भाग तपाईँको लागि, केही भाग तपाईँका चेला इन्द्रको लागि। तपाईँका चेला इन्द्रलाई पनि प्रसाद दियौँ अनि भनिदियौँ यो अन्तिम प्रसाद हो अरे,
यो सम्पूर्ण खेल उत्पन्न र लय हुन्छ, तर परमात्मा यीदेखि सर्वथा भिन्न छन्।
यो अन्तिम प्रसाद हो है।
कुरानको 29 पारामा परमात्माद्वारा जे लेखियो त्यसलाई हृदयपूर्वक हेरेर त्यसमाथि विचार गर्नुहोस्।
नारदजीले त्यसै कारणले आउनुभएको थियो
यस प्रकार तारतम ज्ञानरूपी यथार्थ वचन प्रकट भएपछि कर्मकाण्डको ज्ञान दिने पूर्वका सबै आयत मन्त्र रद्द भए। तर जो मानिसहरू रसुल मुहम्मदको आज्ञा उल्लङ्घन गरेर विभिन्न समुदायमा विभक्त भएका छन्, ती उनका वचनलाई कसरी बुझ्न सक्दछन्?
नारायण महाराजले गएर श्रीकृष्णलाई भन्नुभयो, अन्तिम प्रसाद अरे, तपाईँले तपाईँको पूजा हुँदैन अरे,
जब हृदयमा विश्वास हुनेछ तब सत्य वस्तु आफ्ना गुरुको मार्गदर्शनमा हेर्न सकिन्छ।
किन अरे? रिसाउनु भन्नुभयो, कसरी भन्नुभयो अरे, बदल्यो।
त्यसकारण रसुल मुहम्मद पछि यस्तो कठोर समय आयो जसबाट अनेक मानिसहरू धर्मबाट विमुख भए।
नन्द बाबाको बताए, नाम के हो? कृष्ण। कहाँ यस्तो कुरा बदलियो र बदल्नु हुँदैन।
जसलाई यसमाथि विश्वास छैन ती हेरुन् कसरी पूर्वमा स्थापित कर्मको नियमलाई उत्तरकालमा रद्द गरिदियो, किनभने मानिसहरूमा उनीप्रति विश्वास रहेन।
ब्रजवासीहरूले विचार गर्नुभयो, पूजा बदलेर उल्टा नामले ल्याएर गर्दछ। भगवान सम्वर्धन उहाँले गर्दम।
कुरानको तेस्रो पारामा उल्लेख छ, जब ब्रह्मज्ञानद्वारा कुरानको यथार्थ रहस्य प्रकट हुनेछ तब सबैतिर एकै धर्मको प्रभाव हुनेछ।
महाप्रलयमा भयङ्करले भिडलाई भाग्दै जाँदछ, पानी तानिएर जो भूमि जति सबै डुबाइदिनु।
यो यस समयका लागि भनिएको हो।
मुसलधार वर्षा हुन थाल्यो।
अज्ञानमयी रात्रिमा मानिसहरू स्वयं नश्वर हुनाले अखण्ड मार्ग प्राप्त गर्न सक्दैनन्।
ब्रजवासीहरू रुँदै कराउँदै आउँदै श्रीकृष्णको आइपुगे।
अब ब्रह्मज्ञानको सूर्योदय भएको छ, त्यसकारण अब सबैको सम्पूर्ण कामना पूर्ण हुनेछ।
गर्जना गरेर भन्नुभयो, आज नबोल्नुहोस्,
अब अज्ञानमयी रात्रिको नक्षत्र मण्डल जस्तै।
नबोलिदिनु। गर्जना गरेर पानीको वर्षा हुन थाल्यो, मुसलधार वर्षा। ब्रजवासीहरू गएर श्रीकृष्णको प्रार्थना गर्न थाले, भगवान आज नै हामीले पूजा बदलेको, आज नै यस्तो महाप्रलय हुन आँट्यो, मुसलधार वर्षा, यो के भयो हामीले केही बुझ्न सकेनौँ। तपाईँले पूजा बदलेको हो, पक्कै हाम्रा भगवान इन्द्र रिसाए, तपाईँ नै रक्षा गर्नुहोस्, अब अरूले रक्षा गर्नेवाला छैन। यसरी ब्रजवासीहरूले सुनाए गएर श्रीकृष्णले भन्नुभयो, म त रक्षा गर्न सक्दिनँ, म त पुजारीको काम मात्रै गरिरहेको थियो, पूजाको काम गर्नु मेरो कर्तव्य थियो बारे, प्रसाद बाँड्ने कर्तव्य थियो बारे, अब रक्षा पनि गर्न मेरो काम थोरै हो र। अनि सबै ब्रजवासी गएर फेरि राधाजीलाई भन्न थाले, राधाजी तपाईँले भन्नुहोस् न, उहाँ त मान्नुहुन्न, पुजारी अरे, उहाँले खाएको होइन अरे, हामीले त डालाका डाला मिठाई उहाँलाई दिएको थियो, उनीहरूले खाएको होइन भन्नुहुँदैछ, तपाईँ जानुहोस् न। राधाजी गएर भन्नुभयो, भगवान् अघि मिठाई खाने बेलामा त दुईटा मुख बनाएर डालाका डाला खुम्चीका खुम्ची हाम गर्नुभयो, अहिले भक्तहरूको रक्षा गर्ने बेलामा मैले खाएको होइन भन्न मिल्छ? भन्नु त।
दही चोरी खाने तिमी मुसुक हाँसेर, दही चोरी खाने तिमी मुसुक हाँसेर, अघि जाने नटखट सबै थोक नाचेर।
भागी जाने नटखट सबै थोक नाचेर, हर र हर र बासना चल्यो हर र हर र हर र बासना चल्यो हर र। बन्सीको धुनले मनौरो फर र, बन्सीको धुनले मनौरो फर र। सरर सरर हावा चल्यो सरर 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 हावा चल्यो सरर, बन्सीको धुनले मनौरो फर। राधासँग वृन्दावनमा झुला झुल्दै, राधासँग वृन्दावनमा झुला झुल्दै, गोठालोमा गोपसँग नाच्दै डुल्दै, गोठालोमा गोपसँग नाच्दै डुल्दै, झरर झरर झरना झर्यो झरर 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 झरना झर्यो झरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर। सरर सरर हावा चल्यो सरर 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 हावा चल्यो सरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर। कृष्ण काले निर्मोहीको महिमा पार, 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 अनुरागी भक्तलाई भवसागर पार, अनुरागी भक्तलाई भवसागर पार। भर आँसु बग्यो भर भर आँसु बग्यो भर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर। सरर सरर हावा चल्यो सरर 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 हावा चल्यो सरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर। सरर सरर हावा चल्यो सरर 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 हावा चल्यो सरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर। सरर सरर हावा चल्यो सरर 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 हावा चल्यो सरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर, बन्सीको धुनले मनौरो फरर, मनौरो धुनले मनौरो फरर, मनौरो फरर, मनौरो फरर।
कृष्ण कन्हैया लाल की। बसिजानुहोस्।
बंसी बजाओ कृष्ण वृन्दावनमा बंसी बजाओ, भक्तलाई शरणमा आफ्नो बोलाओ, ओहो भक्तलाई शरणमा आफ्नो बोलाओ। कृष्ण वृन्दावनमा बंसी बजाओ, कृष्ण वृन्दावनमा बंसी बजाओ, भक्तलाई शरणमा आफ्नो बोलाओ, ओ भक्तलाई शरणमा। गोकुलमा कहिले तिमी दही चोरी खाने, गोकुलमा कहिले तिमी दही चोरी खाने, एकी फोडी बाछा छोडी साडी चोरी लाने, एकी फोडी बाछा छोडी साडी चोरी लाने। आज आऊ न हाम्रो दिलमा समाऊ, आज आऊ न हाम्रो दिलमा समाऊ।
शिरमा मुकुट अति सुहाउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। आज फेरि हामीसँग रास रचाऊ, आज फेरि हामीसँग रास रचाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ। कृष्ण वृन्दावनमा बंसी बजाऊ, कृष्ण वृन्दावनमा बंसी बजाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ। श्याम सुन्दर मनमोहन बिन्ती तिमीलाई, श्याम सुन्दर मन बिन्ती तिमीलाई, ओ श्याम सुन्दर मनमोहन बिन्ती तिमीलाई, श्याम सुन्दर मन बिन्ती तिमीलाई, मुरलीको धुनले बोलाऊ हामीलाई, मुरलीको धुनले बोलाऊ हामीलाई। अनुरागी साथलाई धेरै नसताऊ, अनुरागी साथलाई धेरै नसताऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, ओहो भक्तलाई शरणमा आफ्नो बोलाऊ। कृष्ण वृन्दावनमा बंसी बजाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, कृष्ण वृन्दावनमा बंसी बजाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, कृष्ण वृन्दावनमा बंसी बजाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ, भक्तलाई शरणमा आफ्नो बोलाऊ।
कृष्ण कन्हैयालाल की। आदरणीय भक्तजन सुन्दरसाथजी, त्यहाँ हतार हुने भक्तवृन्दहरूले बाहिर प्रसाद तयार छ, बाँड्दै हुनुहुन्छ। तपाईँहरूले प्रसाद लिएर मात्र जानुहोला। अनि जो एक पायनवाला सम्मानित पायनवाला सुन्दर साथीहरूलाई भक्तजनहरूलाई महाराजका कमलबाट हामी चादर उडाउन गइरहेका छौँ। म जसको नाम भन्छु उहाँहरू अगाडि आउनुहोला। बाहिर प्रसाद तयार छ, उहाँबाट प्रसाद लिएर मात्रै जानुहोला।